आजको भिडियोमा चाहिँ यो खाले क्वेसनको हामीले कसरी गर्ने भन्ने डिस्कस गरिन्छ। यो क्वेसनले भनेको छ draw the complete orthographic drawing showing the curves of intersection of solid for the figure given below भनेर। अब यहाँ चाहिँ यो चाहिँ अक्टागनमा हेक्सागन पेनिट्रेट भएको अब्जेक्ट हो। यसमा हेर्दा चाहिँ यहाँनिर एउटा कर्भ आउँछ, यो हामीले फाइन्ड गर्न छ र यो इन्कम्प्लिट छ फिगर, यसलाई कम्प्लिट गर्न छ। हामीले चाहिँ पहिला यो अक्टागन बनाउनु पर्छ। अक्टागन बनाउँदा ख्याल गर्न के पर्छ भने यो अक्टागन चाहिँ सर्कलको बाहिरपट्टि बनेको छ र यहाँ चाहिँ सर्कलको डायमिटर गिभन छ र यहाँ चाहिँ हेक्सागन सर्कलको भित्रपट्टि बनेको छ। भित्रपट्टि बनाउन अलि सजिलो छ र यो सर्कलको बाहिरपट्टि बनाउन अलिकति गाह्रो छ। यो चाहिँ म भन्छु कसरी गराउने। यहाँ यसको रेडियस दिएको छ, ए डायमिटर दिएको छ 36, यहाँ डायमिटर 50, अरू डाइमेन्सनहरू यसको दिइरहेछ। यति भएपछि हामीले गर्न सकिन्छ। हेरौँ कसरी गर्ने। अब त्यो गर्नभन्दा पहिला चाहिँ हामीलाई एक्सिस चाहिन्छ। गरौँ एक्सिस। अब थोरै ग्याप छोडौँ। मैले चाहिँ 1.5 cm gap छोडेँ। ग्याप चाहिँ आफ्नै मर्जीले जति छोड्दा पनि हुन्छ। हामीले फिगर एक्सिसमा बनाउन पाइन्न, त्यही भएर थोरै ग्याप छोडेको। हाम्रो फिगरमा चाहिँ यहाँ टप भ्यू दिएछ, यहाँ फ्रन्ट भ्यू दिएछ र यहाँ साइड भ्यू दिएछ। त्यही भएर यहाँनिर हामीले 45 डिग्रीको बनाऊँ लाइन, प्रोजेक्सन लाइन। यो हाम्रो एक्सिस हो, यहाँबाट यसरी। अब यति गरेपछि हामी फिगर बनाउन सुरु गरौँ। फिगरमा चाहिँ हाम्रो यस्तो छ। यो लेन्थ भनेकै यो टोटल लेन्थ भनेकै हाम्रो यसको टोटल लेन्थ हो। यसको टोटल लेन्थ छ 102। र हामीले फिगर बनाउँदाखेरि चाहिँ सेन्टर लाइन मेथडबाट गऱ्यौँ भने बनाउन सजिलो हुन्छ। र यसको सेन्टर लाइन भनेको यो हुन्छ, यो सेन्टर लाइन योबाट गरियो भने चाहिँ हामीलाई फिगर बनाउन सजिलो पर्छ। त्यो चाहिँ 51 mm मा हुन्छ। 102 दिएछ, यसको हाफ 51 यहाँ दिएको रहेछ, 51 mm। अब हामीले यो ग्याप लाइनमा फिगर बनाइन्छ। यो एक्सिसभन्दा माथि हामीले जुन ग्याप लाइन छोडेको थियौँ त्यो ग्याप लाइनमा हामीले फिगर बनाइन्छ र यही पोइन्टबाट सुरु हुन्छ हाम्रो फिगर। यो पोइन्टबाट 51 बाट ग्याप लाइन बनाऊँ। सेन्टर लाइन छ चाहिँ सेन्टर लाइन हो यो हाम्रो। यो चाहिँ तलैसम्म लैजाउँ। यो लाइनभन्दा यता यता बराबर हाम्रो फिगर जान्छ। र अब अर्को कुरा, माथि पनि सेन्टर लाइन बनाऊ। यो त एउटा मात्र भयो। अब यो यता डिभाइड गर्ने सेन्टर लाइन चाहिँ यसको रेडियस हामीलाई दिएछ 50, ए डायमिटर 50 देखा, भनेपछि रेडियस 25 लिएर हामीले अर्को सेन्टर लाइन बनाऊँ। यहाँ चाहिँ यहाँदेखि 25 माथि यहाँनिर यसको सेन्टर लाइन हुन्छ। लाइन तलै पनि प्रोजेक्ट गरिदिउँ। यो टप भ्यूको लागि हाम्रो सेन्टर पोइन्ट भनेको यो भयो। त्यस्तै गरी यो फ्रन्ट भ्यूको लागि पनि सेन्टर पोइन्ट निकालौँ।
यहाँ हाम्रो टोटल हाइट यसको दिएछ 76 mm र हाफ हाइट छ 38 mm। यहाँबाट 38 mm तल गएर सेन्टर पोइन्ट निकालौँ यसको। यहाँबाट हाम्रो तिनटै फिगरको सेन्टर पोइन्ट आयो। यो साइड भ्यूको लागि, यो फ्रन्ट भ्यूको लागि, यो टप भ्यूको लागि सेन्टर पोइन्टहरू आयो। अब फिगर बनाउँदाखेरि हामीलाई एकदम सजिलो हुन्छ। पहिला चाहिँ यहाँ हेक्सागन बनाऊ, कम्पास चाहियो। त्यहाँ हामीलाई डायमिटर दिएछ 50, 25 रेडियस लिएर हामीले एउटा सर्कल बनाऊ। यो सेन्टर पोइन्ट जहाँ परेछ त्यहाँ राखेर हाम्रो ठ्याक्कै यही लाइनमै टच गर्छ। यसरी अक्टागन साथ चाहिँ हामीले बनाउने। अक्टागन बनाउँदाखेरि चाहिँ अब यो सर्कलबाट अक्टागन बनाउने। मैले पहिला एउटा भिडियो हालेको थिएँ पोलिगनहरू बनाउने, त्यहाँ गएर हेर्दा पनि हुन्छ, त्यहाँ डिटेलमा भनेको छु अलि। यहाँ चाहिँ म सिधै बनाएँ। सर्कललाई डिभाइड गरेर गर्नुपर्छ। मैले अघिल्लो हालेको भिडियोमा चाहिँ सर्कलको भित्रपट्टि हेक्सागन भन्छ, ए अक्टागन सरी त्यो। तर अहिले चाहिँ हामीलाई सर्कलको बाहिर बनाउनु छ। सर्कलको भित्र बनाएर गरियो भने यो मिस्टेक हुन्छ, सर्कलको बाहिर गराउनुपर्छ हामीले। त्यो चाहिँ कसरी गराउने मैले अहिले भन्छु। त्यसको लागि चाहिँ पहिला यसलाई हामीले 8 पार्टमा डिभाइड गरौँ। 8 पार्टमा डिभाइड गर्दाखेरि चाहिँ यो हरेक उसलाई 45 45 को एङ्गलमा गरौँ। यो ड्राफ्टरबाट गरे पनि भयो, प्रोटेक्टरबाट गरे पनि भयो। यति भइसकेपछि अब यो यतिमै हामीले अब यो पोइन्टहरूलाई यसरी जोड्दै गइयो भने चाहिँ सर्कलभित्र अक्टागन बन्छ। र अब हामीले यसलाई गराउँदाखेरि चाहिँ के गर्नुपर्छ भने यो सेन्टरबाट एउटा लाइन सर्कलभन्दा बाहिरसम्म थोरै थोरै हरेक उसबाट निकाल्नुपर्छ। सेन्टरबाट, जस्तो कि अब यो 45 छ भने 45 को बाइसेक्टर निकाल्न पर्यो। यता बाइसेक्ट गरेर इक्वल हाफमा बाइसेक्ट गरेर एउटा लाइनहरू हरेक उसबाट निकाल्न पर्यो। यसलाई इक्वल पार्ट्समा डिभाइड गर्नलाई चाहिँ यो रेडियसलाई कम्पासमा लिएर यो दुईटा पोइन्टबाट यसरी काटियो भने यसरी काट्ने, अनि यहाँ सेन्टरदेखि यसलाई जोडिदिने। परैसम्म पुऱ्याउनु पर्दैन, सेन्टरभन्दा अलि माथि, यो सर्कलको सर्कमफरेन्सभन्दा अलि माथिसम्म चाहिँ लैजानुपर्छ यसलाई। यसरी यसो गरेर सबैहरूलाई बाइसेक्ट गर्नुपर्छ।
यसरी सबै एङ्गलहरूलाई बाइसेक्ट इक्वल्ली गऱ्यो भने माथिसम्मै छोइदिए पार लाइनहरू चिन्न सजिलो हुन्छ। माथिसम्मै छोइदिए बेस। अब हामीलाई गराइन्छ कसरी भने यो उसलाई यो एक्सिससँग प्यारल गराएर यहाँ टेन्जेन्ट सर्कलमा टेन्जेन्ट हुने गरी यहाँ र यहाँ उ गरौँ। यो दुईटा पोइन्टहरू जुन यसलाई प्यारलल एक्सिससँग प्यारलल हुने गरी तलको र माथिकोलाई यसरी जोडिदिउँ। यो त हाम्रो ग्याप लाइनसँग पनि ग्याप लाइनमै पर्छ, यो चाहिँ ठिकै हो। यसमा सर्कलमा टेन्जेन्ट हुने गरी र एक्सिससँग प्यारलल हुने गरी र अब यताको दुईटा लाइन चाहिँ एक्सिससँग पर्पेन्डिकुलर हुने गरी र सर्कलसँग टेन्जेन्ट हुने गरी यसरी दुईटा गराइन्छ। भयो यता र यता। र अब यो पोइन्टहरूलाई चाहिँ जोडिदियो भने हाम्रो फिगरमा बुक अक्टागन आउँछ सर्कलको। यो जोड्दाखेरि पनि सर्कलमा हुनै पर्छ, भएन भने चाहिँ कतै मिस्टेक भयो भन्ने बुझ्न पर्यो। ल, हाम्रो अक्टागन बन्यो। बुकसँग जस्तै सर्कलको बाहिरपट्टि यो यस्तै यस्तै भएर अक्टागन बन्यो। अब बाँकी कुराहरू गरौँ। अब हामीलाई यहाँनिर यो बनाउनु पर्यो। यो चाहिँ योभन्दा अलिकति थोरै माथि छ, त्यो गराउनलाई पहिला हामीलाई यो गराउनु पर्छ। पहिला यो बनाऊ। यसको चाहिँ हामीलाई रेडियस 36 दिएको छ। यो पनि त्यही सर्कल मेथडबाटै गर्ने हो। यसको डायमिटर 36 छ भनेपछि यसको रेडियस चाहिँ 18 हुन्छ। सेन्टर पोइन्ट यति बनिसकेपछि चाहिँ अब रेडियसलाई कम्पासमा लिएर यसरी यो पोइन्टहरूबाट काटेर हामीले हेक्सागन बनाउन सकिन्छ। अब यसलाई जोडिदिउँ यो आएको पोइन्टहरूलाई। यहाँ हामीलाई दिए जस्तै हेक्सागन बन्यो। अब पहिला यसलाई प्रोजेक्ट गरौँ। प्रोजेक्ट गरेपछि हाम्रो सबै काम एकदम सरल हुन्छ।
यो साइडमा बुकमा हेरेर कस्तो दिएछ त्यही अनुसारले डार्क गरौँ। तल्लो लाइन, यो लाइन, माथिको लाइन अनि यो दुईटा लाइन। यस्तो भयो। अब यता हामी कहाँसम्म जाने भनेर चाहिँ अब यहाँदेखि यता 51 छ भनेपछि यहाँदेखि यता पनि 51 हुन्छ। त्यही भएर हामीले यो सेन्टर लाइन लिएको हामीलाई सजिलो होस् भनेर यहाँदेखि 51 नापौँ र एउटा लाइन तानौँ। यसरी तलैसम्म तान्ने हुन्छ, त्यो तलैसम्मलाई हो। डाइरेक्ट यो लाइनलाई सिधा गर्दै डार्क गरिदिए हुन्छ यहाँबाट यसरी। यसरी यो फिगर पनि हाम्रो कम्प्लिट भयो, यो फिगर पनि हाम्रो कम्प्लिट भयो। अब यसैलाई प्रोजेक्सन गरियो, यसलाई प्रोजेक्सन गरियो भने यहाँको फिगर सजिलै आउँछ हाम्रो। प्रोजेक्ट गरेपछि यस्तो देखिन्छ। अब हामीले चिन्न पर्छ बुकमा दिएको लाइनहरू यहाँमध्ये कुन हो भनेर। यहाँ बुकमा दिएको सबै लाइनहरू आइसक्यो, हामीले बस चिन्न मात्रै बाँकी छ। यहाँबाट आएको लाइन चाहिँ हाम्रो बुकमा दिएको यो लाइन हो। यो लाइन हामी यहाँसम्म जान्छौँ, यहाँबाट आएकोसम्म मात्रै। योबाट आएको लाइन यहाँ, यो लाइनहरू यसरी जोड्ने, अनि माथि पनि त्यही भइहाल्यो, यता पनि जोडिदिइहाल्यौँ यो। अब यहाँबाट उठेको लाइन चाहिँ हाम्रो यो ग्याप जुन लाइन छोडेको थियौँ ग्याप लाइन त्यहाँसम्म जान्छ यसरी। र अब यो यता चाहिँ यहाँसम्म जान्छ यसरी। अब यो चाहिँ यसैसँग आउने भयो यहाँ, र यो यहाँसम्म पुग्ने भयो। यो यता यस्तै हुने भयो। अब तलको यो बनाउनु पर्यो र बिचको लाइनहरू भनेको यो र योबाट प्रोजेक्ट भएको लाइनहरू हो। यो बनाइदिउँ। यस्तो यो सेन्टर लाइन भइहाल्यो, यो सेन्टर लाइन भइहाल्यो बुकमा गिभन। अब यहाँभन्दा तल कति जाने भन्ने कुरा आउँछ। हामीले यहाँ बुकमा दिएछ हाफ भनेको 38 छ, यहाँ हाफबाट 38 तल जाउँ, यहाँदेखि यहाँसम्म हुन्छ। यो लाइनहरूलाई अब यहाँसम्म ल्याएर यसलाई क्लोज गरिदिउँ। हाम्रो बुकमा दिए जस्तै यो पनि कम्प्लिट हुन्छ।
क्वेसन सारेर हामीले भ्याइयो। अब पहिला यसलाई कम्प्लिट गरौँ, यो कस्तो देखिन्छ भनेर, अनि बल्ल हामीले यहाँ इन्टरसेक्सन कर्भहरू बनाउँला। यहाँ पहिला यसबाट प्रोजेक्ट गरिदिउँ। यो लाइन भइहाल्यो, यो लाइन पनि भइहाल्यो, यहाँबाट सबै प्रोजेक्ट भइसक्यो भनौँ। यसैबाट प्रोजेक्ट हामीले यता गरेको हो। यताको पनि यसलाई अलिक तलसम्म लैजाउँ। र अब बाँकी रह्यो यसको प्रोजेक्सन गर्न। र यसको चाहिँ यो सेन्टर लाइन नै, एक ग्याप लाइन नै यसको यो प्रोजेक्सन हुन्छ। यसलाई पनि जोइन गरिदिउँ। यहाँ चाहिँ ध्यान दिनुपर्छ थोरै। हाम्रो यो पार्ट चाहिँ यो फिगर हो र हामीले अक्टागन अब यहाँ यसरी बनाउँदैछौँ। साइड भ्यू हो यो। यो आउटलाइन गराइदिइहालौँ केही नसोची। लास्ट लास्ट लाइन। साइड भ्यू यताबाट हेर्दाखेरिको भ्यू हो यो। यो पोइन्ट यहाँ आइसक्यो, यो पोइन्ट यहाँ आइसक्यो, यो पोइन्ट हामीले निकाल्न छ। यो र यो चाहिँ एउटै लाइनमा परेछ, यो यसलाई गराइदिउँ। यो अब यो पोइन्ट थोरै माथि छ, यसलाई फेरि प्रोजेक्ट गर्न पर्यो। यसरी अब यसैलाई गाडा गरिदिउँ। साइड भ्यू यो कम्प्लिट भ्यू भयो, साइड यो टप भ्यू कम्प्लिट भयो। र यो फ्रन्ट भ्यूमा चाहिँ अब यो कर्भ बनाएपछि यो पनि कम्प्लिट हुन्छ। त्यो इन्टरसेक्सन कर्भ बनाउदाखेरि चाहिँ हामीले पहिला पोइन्टहरू फाइन्ड गर्नुपर्छ। यसमा चाहिँ तिनवटा पोइन्टहरू मात्र आउँछ। कसरी गर्ने भने यहाँबाट प्रोजेक्ट गर्ने र यसको सर्फेसमा यो जहाँनिर गएर ठोकिन्छ त्यहाँदेखि तल प्रोजेक्ट गर्ने। अब यो लाइन यहाँ छ, यसलाई तल यसरी प्रोजेक्ट गर्ने। अब यो लाइन भयो, यो यहाँ छ, यो यही लाइनमा पर्यो, यहीँ पर्यो, केही गर्नु परेन। अर्को यो लाइन छ, यो तलको, यो यहाँ गएर स्ट्राइक भएको छ, यो पनि यो यसमा भइहाल्यो, यो यहाँ गएर भएको छ। अब यसलाई पनि तल गर्नु पर्यो यसरी, र यता पनि। यसरी यहाँ झुक्किन्छ, यसलाई नाम दिउँ A B C D E F। एबाट project भएको लाइन यहाँ ठोकिएछ, यो ए, यो आ छ यहाँनिर। अब एफ र बीबाट गएको छ, यो यहाँ बी कमा एफ। अर्को यो पोइन्टबाट यो लाइन आएको छ, तलवाला लाइन यहाँ ठोकिएछ, यो सी कमा ई र यो डीबाट आएको लाइन यहाँ ठोकिएछ। डीबाट आएको लाइन पनि सिधै ए हुँदै जान्छ। यहाँ एउटा कुरा छुट्याएर रहेछ हामीले, यो लाइन त यहाँसम्म सोलिडमै रहेछ। यो चाहिँ हामीले पछि इन्टरसेक्सन फाइन्ड गरिसकेपछि गरौँला, किनभने अब यो बनाउँदै जाने अनि इन्टरसेक्सन कहाँ पर्छ हामीलाई थाहा छैन, कहाँ पर्छ भन्ने थाहा छैन। त्यही भएर अहिले पोइन्टहरू आइसकेपछि यो लाइनहरू बनाउँदाखेरि हुन्छ, अहिले हतार गर्न परेन। त्यस्तै गरी यता पनि नाम दिउँ, यो जुन लाइन गरायौँ यो डी ड्यास भनिदिउँ, यो सी कोमा ई ड्यास नै भयो, C dash comma E dash, यो B dash comma F dash र यो चाहिँ ए ड्यास। डी ड्यास र ए ड्यास चाहिँ सेम लाइनमै पर्छ। अब हेरौँ एबाट आएको लाइन र माथिको एकोबाट आएको लाइन ठ्याक्क जहाँ छोइन्छ, जहाँ मिट हुन्छ त्यो नै हाम्रो पोइन्ट हुन्छ। यो दुईटा एहरू यहाँ आएर मिट भएछ। यस्तै गरी यो ए यो लाइन हो, यहाँ आएर मिट भएछ। त्यस्तै गरी बी र एफ वाला लाइन एफ यहाँ आएर मिट भएछ र बी यहाँ आएर मिट भएछ। यो दुईटा पोइन्ट नै पर्यो। अरू अब सी र ई पनि यही लाइनमा पर्छ, त्यो हामीलाई केही गर्न परेन। त्यस्तै गरी यो पनि यही पोइन्ट नै भइहाल्यो। यो चाहिँ हाम्रो हेक्सागन हो, यसको चाहिँ सिधा सिधा लाइनहरू हुन्छ, कर्भ होइन, यसमा सिधा लाइनले यसलाई जोडिदिउँ। यसरी। र अब यो लाइन पनि यहाँ हामीले जुन छुट्यो भनेको थियौँ त्यसलाई पनि यसरी जोडिदिउँ, यो पनि त्यस्तै भइहाल्यो। यो चाहिँ हाम्रो कम्प्लिट फिगर भयो। फ्रन्ट भ्यू, होइन यो टप भ्यू, यो फ्रन्ट भ्यू र यो साइड भ्यू। यसमा नामहरू लेख्न पर्यो, डाइमेन्सनहरू लेख्न पर्यो, यो चाहिँ बुकमा जस्तो छ त्यस्तै लेखे हुन्छ।
मैले ड्रइङ सम्बन्धी भिडियोहरू अपलोड गर्दै रहन्छु, त्यसको लागि हजुरले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नोटिफिकेसन बेललाई अन गरिदिनु होला। मेरो भिडियो अपलोड हुँदा बित्तिकै हजुरको नोटिफिकेसन आउनेछ। Thank you for watching. Like please.